गर्नेछ। Monitor and advocate on press freedom and partnership collaboration with mainstream organization. यो मैले अघि नै भनिसकेँ, इन्जा सङ्घ संस्थाहरूसँग partnership with community based organization र यहाँका अरू धेरै लाँदाखेरि इन्जाले काम गर्नको लागि कसरी एउटा फन्ड जुटाउँछ भन्ने अहिलेको एकदमै टटकारो प्रश्न उठिरहेको छ। यो बारेमा इन्जाका त्यो टिम मेम्बरले अझ बढी प्रकाश पार्नुहुनेछ यो विषयमा। तर म छोटो रूपमा भन्न चाहन्छु कि यसमा अब हामीले हु we are भनेर भनेका छौँ। जसरी इन्जाको गठन 2018मा भएको थियो र यो 501(c) अन्तर्गत नन प्रफिट अर्गनाइजेसन, यो त्यसले कसरी काम गर्नेछ भन्ने यहाँ हामी स्लाइड सोमा पनि देखिरहेका छौँ। त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। अब त्योभन्दा अगाडि म अब कार्यक्रमलाई औपचारिक सुरु गर्नको लागि अथवा अगाडि बढाउनको लागि मलाई अर्को एउटा सहयात्रीको जरुरत पर्नेछ, जसको लागि मैले अहिले देखेको यतिखेर भनेको इन्जासँग आबद्ध रहेर, विगत एक वर्षदेखि आबद्ध रहेर इन्जाका विभिन्न कार्यक्रमहरूमा आफ्नो प्रस्तुति देखाएको मैले एकदमै एकदमै एउटा एन्थुजियास्टिक यङ लेडीलाई मैले देखेको छु। इन्जाका विभिन्न इन्टरभ्यूहरू कन्डक्ट गरेको देखिरहेको छु र म त्यो व्यक्तिलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको मेरो यस कार्यक्रममा को फेसिलिटेटरको रूपमा म नन अदर देन वर्षा भुजेललाई यहाँ आग्रह गर्न चाहन्छु यहाँ आइदिनको लागि स्टेजमा। वर्षाको एउटा आफ्नै छुट्टै पहिचान छ। उसले इन्जासँग काम गरिरहेको छ, सँगसँगै she is getting her degree in political science र त्यसैले गर्दाखेरि she is more interested in conducting political interviews र कम्युनिटीमा इन्फ्लुएन्स कसरी हुन्छ, कम्युनिटी बेस्ड जर्नलिजमलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने पनि छुट्टै उसको पनि एउटा भिजन छ। त्यसैले एकचोटि जोरदार भुजेललाई स्वागत गर्न चाहन्छु।
Thank you so much, everyone, for coming. Namaste. I also want to introduce Sudeep here. He's been working in the media field for the last 9 years, 3 years in radio, as well as 6 years in television, including news-based television. In the
र इन्सपायरको बारेमा म केही कुरा राख्नको लागि म वर्षालाई आग्रह गर्न चाहन्छु।
So इन्जाको main goal चाहिँ नि connect यता छ back home, everywhere, connecting everyone to promote ethical journalism as well as educating newer generation like myself and anyone that's interested in journalism को field to educate them so they have the right tools to start their career in journalism or show interest in journalism, as well as to inspire everyone here today to maybe want to journalists like एकै ठाउँमा राखेर how can we promote ethical journalism as well as how can we unite journalists भन्ने चाहिँ नि इन्जाको main vision हो। We also work to provide high ethical standards in journalism based on truth and accuracy चाहिँ नि कुनै पनि न्युजमा चाहिँ नि ट्रुथ र एक्युरेसी कसरी हुन्छ र कुन जर्नलिस्टले एथिकल
र पत्रकारहरूलाई त्यतिकै छोड्न सकिँदैन। त्यसैले गर्दाखेरि हरेक मिडिया हाउसमा एडिटर, चिफ एडिटरहरूको एउटा एकदमै विशेष भूमिका रहन्छ। हतारको साहित्यलाई कसरी सुदृढ गर्ने, यदि मैले बोल्नुपर्छ भने मैले भन्ने 4 दशकभन्दा लामो पत्रकारिताको इतिहास उहाँसँग छ। उहाँ आफैमा पनि विभिन्न सञ्चार माध्यम, सञ्चार गृहहरूसँग आबद्ध हुनुभएको छ। अनि अर्को व्यक्ति हुनुहुन्छ, नेपालभन्दा बाहिर गएर सञ्चार माध्यमलाई, नेपाली सञ्चार माध्यमलाई कसरी स्थापना गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ र किन अगाडि बढाउनु पर्छ भन्ने सोच राख्नु भएको। त्यसैले गर्दाखेरि यहाँ खरेललाई जोरदार तालीका साथ स्वागत गरेर यो मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। अनि म क्रमैसँग म अरू टिम मेम्बर, इन्जा टिम मेम्बरका बारेमा पनि म जानकारी दिन चाहन्छु।
आमन्त्रण गर्न चाहन्छु यो स्टेजमा।
Bishnu Sital Dai, he's our Senior Vice President of INJA Global.
Srijan Tamrakar, Treasurer of INJA, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु यहाँ आइदिनको लागि।
Shiva Bista, he's our General Secretary.
यसै गरी किशोर सापकोटा, Global Director of Strategies, उहाँलाई पनि म मञ्चमा आइदिनका लागि आग्रह गर्न चाहन्छु।
Bijay Thapa, he's our Community Director.
यसै गरी अब बोर्ड अफ डिरेक्टर्समा रहनुभएका पदाधिकारी मध्येका एक उमेश शर्मालाई पनि म यहाँ मञ्चमा आइदिनका लागि आग्रह गर्न चाहन्छु, कृपया।
Bishnu Sharma.
र अर्का बोर्ड मेम्बर अथवा बोर्ड अफ डिरेक्टर दोबा ढकाललाई पनि म मञ्चमा आइदिनका लागि आग्रह गर्न चाहन्छु र तालीको गडगडाट अलिकति कम भयो, जोरदार तालीका लागि म अनुरोध गर्न चाहन्छु।
And lastly, Bhupendra Thapaji, he's our coordinator for US INJA team.
धन्यवाद, भूपेन्द्रजी पनि आइसक्नु भएको छ। अब अर्को इन्जाका मेम्बरलाई मैले यहाँ बोलाइरहनु पर्ने जरुरत छैन, मेम्बर यहाँ आफै पनि हुनुहुन्छ। Friends of INJA Chief Coordinator वर्षा भुजेललाई पनि स्वागत गरिदिनका लागि आग्रह गर्न चाहन्छु। आजको यो मञ्चमा बस्नुभएका आदरणीय महानुभावहरू, मैले भनिरहेको छु अघिदेखि, पत्रकारिताको लामो इतिहास उहाँहरूले बोक्नु भएको छ। आफ्नो ढङ्गबाट, आफ्नो क्षेत्रबाट, आफ्नो विशेषज्ञता उहाँहरूसँग छ। विभिन्न ढङ्गबाट सबै व्यक्तिहरू कुनै न कुनै कला, संस्कृति, साहित्य, फोटो जर्नलिजममा हुनुहुन्छ। तर अहिले मञ्चमा बसिरहनुभएका दुईजना व्यक्ति हुनुहुन्छ, रामचन्द्र खरेल र योगेश उपाध्याय। उहाँहरू दुवैजनालाई म स्वागत त मैले गरिसकेको छु। अब यो दुइटै माइक हस्तान्तरण गर्न चाहन्छु र छोटो स्वागत मन्तव्य राखिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु।
र एकचोटि उहाँहरूलाई पनि तालीले स्वागत गरिदिनु होला। त्यसै गरी विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ र लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूलाई यहाँ स्वागत गर्न पाउँदा हामीलाई धेरै धेरै खुसी लागेको छ। हुन त उता रमाइलो भइरहेछ के अरे यो चाहिँ वेडिङ मेलामा, तैपनि हाम्रो भाषण सुनेर यहाँ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो इन्जा भनेको चाहिँ पत्रकारहरूको एउटा सङ्गठन हो। यसले चाहिँ संसारभरि रहेका पत्रकारहरूलाई गोलबन्द गर्छ। हुन त सबै संस्थाहरूले यसै भन्ने गरेको छ पहिला, यो यसको खाँचोले हामी आएको, यसको खाँचोले हामी आएको होइन। योभन्दा अगाडि नै 1998 को कुरा हो। यसमा चाहिँ हामीले एउटा नाजा जुन अहिले छ त्यसको चाहिँ सुरुवात गर्ने गोविन्द गिरी यहाँ हुनुहुन्छ, कविन्द्र सिटौला यहाँ हुनुहुन्छ, म र गिरीश पोखरेल भएर हामीले चाहिँ नाजा फर्म गरेको थियौँ त्यतिखेर। र अहिले आएर अर्कै रूप लियो, त्यसमा चाहिँ अब गुटहरू यताउता हुन थाल्यो। हाम्रो मेन उद्देश्य चाहिँ के भने संसारभरि बसोबास गर्ने पत्रकारहरूले एउटा सही तरिकाको सूचना मात्रै दिउँ, कुनै पार्टीलाई समेट्ने होइन, कुनै व्यक्तिलाई समेट्ने होइन, कुनै संस्थालाई समेट्ने होइन, तर एज अ होल सबैतिरको समाचार के छ, स्पष्ट रूपमा समाचार आओस्, त्यस्तो खाँचो छ। हामी एकअर्कामा चाहिँ के अरे हामी अरूको लागि चाहिँ नाइस हुन्छौँ तर एकअर्कामा नाइस हुँदैनौँ भनेर हामी चाहिँ डाक्टर अर्जुन कार्की एम्बासडर भन्नुहुन्छ, नेपालीहरू एकअर्का अरू विदेशीहरूको लागि हामी धेरै नाइस छौँ तर हामी नेपाली नेपालीमा त्यतिका नाइस छैनौँ, नाइस बन्न कोसिस गर्नुहोस् भन्ने उहाँले चाहिँ पहिला सुरु गर्नुभयो। हामीले त्यस्तो देखेर पत्रकारितामा मात्रै फोकस गर्ने होइन, कुनै पनि राजनीतिक दलहरू अथवा त्यसले चाहिँ जुन इम्प्याक्ट परेको कुराहरू यसमा राख्ने पनि होइन, कसैलाई फेभर गर्ने पनि होइन भन्ने हिसाबले यसमा चाहिँ एकदम राम्रो कन्सेप्ट दिएर जुन अघि नै उहाँहरूले चाहिँ हाम्रो मिसन स्टेटमेन्टहरू बताइसक्नुभयो, त्यसलाई बताउन थाल्दा लामो हुन्छ। यसलाई विशेषतः अहिले चाहिँ हाम्रो सुनिल मणिजी एकचोटि तपाईँ उठिदिनुहोस् न। उहाँले चाहिँ कोअर्डिनेट गरेर जुन गर्दै हुनुहुन्छ, हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ, के अरे प्रेसिडेन्ट हुनुहुन्छ गुणराजजी, गुणराजजी पनि उठिदिनुहोस्। हामी पहिला सुरुमा हामी तिनजना बसेर अनि त्यसपछि अरू सल्लाहहरू गरेर अनि योगेश दाईलाई त्यहाँ राख्यौँ। योगेश दाईको पनि अहिले यसमा आवश्यक छ कि हामीले चाहिँ सबै सङ्घ संस्थाहरू अथवा पत्रकारिता जगतहरू, पत्रकारिता संस्थाहरू अलि आउट अफ फोकस भएकोले गर्दाखेरि यसको आवश्यकता रहेछ भन्ने कुरो चाहिँ योगेश दाईहरू लगायत हाम्रो भट्टराई सर यहाँ हुनुहुन्न, उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। सबैको सल्लाह अनुसार हाम्रो चाहिँ विष्णु शीतलजी, सबैले एकचोटि सल्लाह गरेर यो संस्था खोलौँ कि नखोलौँ भन्ने कुरो भयो पहिला, किनभने नाजाको प्यारललमा जाने त होइन भन्दाखेरि होइन, त्योभन्दा छुट्टै भिजनले, त्योभन्दा अलग्गै भिजनले पत्रकारिता, के अरे अमेरिकाको पत्रकारितालाई मात्रै फोकस नगरेर सबैलाई समेट्ने, धनी गरिब, यो पार्टी त्यो पार्टी, 150 पार्टी, सबै पार्टीहरूको समाचार मात्रै दिने, तर कसैलाई पनि फेभर।
उपस्थित आदरणीय महानुभावहरू र साथीहरू, अब यो हाम्रो मिसन स्टेटमेन्टको बारेमा अथवा हाम्रो बर्थको बारेमा सबै कुरा राम भाइले बताइसक्नुभयो। त्यसलाई मैले फेरि बताइराख्नु डुप्लिकेसन मात्रै हुन्छ, त्यसैले म टाइम बढी लिन चाहन्न। म एउटै मात्रै के भन्न चाहन्छु कुरा भनेदेखि, कुनै पनि किसिमको मिडिया होस्, ग्लोबल कन्टेक्स्टमा कुरा गरौँ अथवा यो हाम्रो चाहिँ कम्युनिटी कन्सेप्टमा कुरा गरौँ, त्यो कन्टेक्स्टमा त्यो चाहिँ विज्ञापन बिना बाँच्न सक्दैन। त्यसैले सोसाइटीको कन्ट्रिब्युसन अब नेसनल चाहिँ कन्टेक्स्टमा होस्, लोकल कन्टेक्स्टमा होस्, त्यो बडा जरुरी हुन्छ। त्यसैको लागि पनि यो कार्यक्रम आयोजना गरे हो हामीले कम्युनिटीको। We are talking about community media, community, त्यसको लागि community participation and cooperation and help, everything is needed. त्यति भन्दै म चाहिँ बिदा लिन्छु। बाँकी कुरा फेरि मन्थन गर्न आउनुहुन्छ अरू साथीहरूले। Thank you.
यसै क्रममा आजको यो मासलाई हामी के पनि भन्न चाहन्छौँ भने हामीले पछाडि एउटा डिस्प्ले गरिरहेछौँ, भिजिट नेपाल 2000 यो 2020 पनि हामीले सफल पार्नुपर्नेछ। हामीले चाहिँ समाचार दिएर हुन्छ, विभिन्न बुथहरू राखेर हुन्छ, अथवा नेपालका लिट्रेचरहरू बाँडेर हुन्छ, अथवा कहीँ गएर भाषणै गरेर हुन्छ भने पनि हामीले भिजिट नेपाल 2020 गर्नु पहिला हामी इन्ट्रोडक्सन गर्नुपर्ने हुन्छ। तर पनि हामीलाई फन्डको आवश्यक भएकोले गर्दाखेरि म यहाँ आएकै बेला किन दुई पटक आइराख्ने भन्ने
मनकारी हात अनि मनकारी मनको व्यक्तित्वहरूको खाँचो छ। धन्यवाद रामचन्द्र खरेल अनि योगेश दाईलाई, उहाँहरूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ।
We are accepting donation. Donation बाहिर गर्दा पनि हुन्छ, यहाँ पनि हुन्छ। We're taking cash, card, and any way you want to donate. So please, Uncle Check as well.
Check as well.
Uncle $1,000 donate गर्नुभयो. We need more people like Ram Uncle to help us grow. So Scott DeLisi, INJAC, not only is he the advisor of INJAC, he's the former ambassador to Nepal from the US. And he has his own non-profit that he runs to help Nepal and Nepali community grow in Nepal called Engage.
Good evening. Many of you may already know me, but my name is Scott DeLisi, for those who don't, former U.S. Ambassador to Nepal, and I'm also now the Executive Director of Engage Nepal. We'll talk about that later, perhaps. But first, I just want to extend my warmest greetings to all of my colleagues from INJA who are gathered today for this event. I wish I could be with you, but I happen to be in Florida at the moment with my grandchildren at Disney World. And as important as you all are to me, my grandchildren are just a touch higher on that priority list. I wish I could be with you, though, because I think that what you're trying to do, I think that the work that you are advocating is tremendously important. In a world where we have people voicing concern all the time about the role of journalists, in a world where anyone can be a journalist using a Facebook blog or a website or whatever it may be, the need for us to be responsible and ethical in how we handle these issues, how we handle the news of the day, is ever more important. As journalists, you inform societies. You give people the information they need to make their choices about their future. And when you do your job well, when you do it honestly, when you do it ethically, you are a tremendous force for good, for change. And this is something that we need more than ever. And the fact that you have come together as an Organization that will address these issues is something I really do applaud, and I hope that we'll find an opportunity to work together in the days, the weeks, the months, and years ahead, because I know that your commitment is a commitment that reflects the values that I share as well, the values that we share at Engage Nepal. So I hope that you all have a wonderful lunch. I know many of the people who are involved in INJA, and I'm tremendously proud to be associated with all of you, whether it's my dear friend Ram Kharel, whether it's Bishnu Sharma, whether it's Gunaraj, Sunil, so many of you. I wish I could be with you today, but I am with you in spirit, and I look forward to working with you in the days ahead. Thank you.
धन्यवाद। नेपाली राजदूत महामहिम डाक्टर अर्जुन कार्कीलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
जर्नलिजमको बारेमा यहाँ मैले केही भनिराख्नु पर्दैन, किनभने जर्नलिजमका हजुरबाहरू पनि यहाँ हुनुहुन्छ। धेरै दिग्गज अनुभवी मित्रहरू हुनुहुन्छ। उहाँहरूबाट हामीले सुन्ने हो र बेसिकली म सुन्नको लागि आएको। तर मलाई के भन्नु छ भने अमेरिकामा बस्ने हाम्रा आदरणीय दाजुभाइहरूले भने मैले बसेर यो हाम्रो राम खरेलजी हाम्रो अर्को आदरणीय मित्र हुनुहुन्छ, उहाँको अघिको मन्तव्य पछाडि मैले के थाहा पाएँ भने हाम्रो केही दाजुभाइहरू बसेर यो एउटा महत्त्वपूर्ण कामको थालनी गरौँ भनेर हामीले निर्णय गऱ्यौँ भनेर उहाँले भन्नुभयो। यसले अमेरिकामा बस्ने साथीभाइहरूलाई मात्र नभएर मिडियाको क्षेत्रमा योगदान पुर्याइरहनुभएका, संसारभरि छरिएर रहनुभएका मित्रहरूको बिचमा एउटा नेटवर्क स्थापना गर्ने अनि आफ्नो सिप क्षमता अनुसार जे जे गरे पनि त्यहाँ एउटा महत्त्वपूर्ण कुरा के रहन्छ भने नेपाल भन्ने शब्द रहन्छ र नेपालप्रतिको आस्था, नेपालप्रतिको माया, नेपालप्रतिको जागरण त्यसमा गाँसिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि आफूलाई यसमा गाँसिएको पाएका छौँ। विभिन्न खालको कार्यक्रममा मैले के भन्ने गरेँ भने म चाहिँ टेम्पोररी एम्बासडर हो, तपाईँहरू चाहिँ पर्मानेन्ट एम्बासडर हो है भनेको छु मैले। I really mean तपाईँहरू वास्तवमा तपाईँहरू आफू आफू बसेको ठाउँमा सिङ्गो नेपालको प्रतिनिधित्व गर्नुहुन्छ अनि you are going to stay here longer than I am. र तपाईँहरूले चाहिँ नि त्यो ठाउँमा नेपालको प्रतिनिधित्व गर्दा, नेपालको पहिचान स्थापित गर्दाखेरि हाम्रो यो भिजिट नेपाल 2020 मात्रै होइन, नेपालमा लगानी अभिवृद्धि गर्ने, नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको निम्ति तपाईँहरू आएर तपाईँहरूले जुन आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा आउनुभएको छ, कर्मभूमि र जन्मभूमिलाई जोड्ने सही राजदूत चाहिँ तपाईँहरू बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
Hello everyone, my name is Prateek Dahal. I'm a friend of INJA Networking. First of all, I would like to apologize for not being able to make it today due to work commitments. And I would also like to thank INJA and Mr. Sunil Dahal for providing me this platform to talk about my trekking experience to Mount Season. So please plan ahead when it comes to booking plane tickets. My trip began when I landed at Lukla Airport from Manthali, Ramechhap. It was a little scary when I was about to land, but the scenic mountain views helped.
त्यो टेबलको प्रतिनिधित्व गर्दै म चाहिँ यहाँ केही एनाउन्समेन्ट गर्न आइरहेको छु। अब यहाँहरू धेरैजना त्यो टेबलमा पार्टिसिपेट भइसक्नु भएको छ, अब थोरै मात्रै बाँकी हुनुहुन्छ होला। त्यहाँ के अरे त्यहाँ दिउँ, त्यहाँ जाउँ कि यहाँ मेरो हातमा आइसकेको छ। अब यो अलिक ठुलो ठुलो रकमबाट क्रमशः जानुपर्ने, तर म मिक्स म्याच नै गर्छु। यहाँ नेपाली रियल्टरबाट $200 को अनि स्प्रिङ हिल रियल इस्टेटबाट $300 को, अनि शिव विश्वकर्माबाट $100को, डोबा ढकालजी त्यहाँ चाहिँ हाम्रो लिनु भएको छ नि, उहाँबाट $300को। एन्ड अर्जुन दाहालजी मैले देखिरहेको छुइनँ, आउनु भएको छ कि जस्तो लाग्छ। छैन भने पनि उहाँको आइसकेको छ, उहाँको $1000। अनि यहाँ अब दुईजनाले यहीँ आएर भन्ने भन्नुभएको छ। यहाँ आएर उहाँहरूको प्रेजेन्टेसन होला सायद, उहाँहरूले भन्नुहुन्छ। अम्बिका गुरुङज्यू र चाहिँ सुनिता खत्रीज्यूले यहीँ आएर भन्ने भन्नुभएको छ, पछि होला है। अनि यहाँ अमर छन्त्याल, माउन्ट एभरेस्ट रेस्टुरेन्ट बाल्टिमोरबाट, उहाँबाट $500को चाहिँ यहाँ हामीलाई प्राप्त भएको छ। रुद्र एन्ड विमला ढुङ्गेलजीको $100, राम मिश्रजीको $51, Chris and Shalik Banjade realtor, उहाँहरूको $200, एन्ड उमेश शर्माजी डिसी नेपालबाट $500 प्राप्त भएको छ। कमल परेखा, उहाँ पनि रियल्टर हो, पारक, कमल पारक, उहाँ पनि रियल्टर हो, उहाँको $500। एन्ड पुकार ज्ञवाली, पुकार ज्ञवालीको $101 आइसकेको छ। सुमन राज तिमल्सिनाको $100 आइसकेको छ।
इन्जा चाहिँ ग्लोबली सबैतिर नेटवर्कमा जर्नलिजम हुन्छ, उहाँहरूलाई चाहिँ नि कनेक्ट गर्ने चाहिँ नि एउटा फिल्ड हो। We have INJAs in the Americas, Europe, Asia, as well as Australia. And we're on various social media platform. Facebook हामी इन्जा नेटवर्किङमा over 19,000 subscribers. So if you're not following us on Facebook, Instagram या Twitter चाहिँ नि please do follow us as well. Subscribe to our monthly email system जहाँ चाहिँ नि हामीले we send monthly newsletters with INJA progress as well as news articles that we publish.
धन्यवाद वर्षा। Steps to visualize our work. अब यो एक्ज्याक्टली इन्जाले कसरी काम गरिरहेछ, के भइरहेको छ, कसरी काम गर्छ भन्ने जुन यो अहिले होइन, बिहान 11 बजेदेखि जब यहाँ केही चहल पहल सुरु भयो र 11 महिना अगाडि जुन चहल पहल सुरु भयो, त्यसलाई पनि बुझ्न एकदमै जरुरी छ।